जब जिन्दगीलाई नजिकबाट निहालेर हेरेँ नि, केही नजिकको मान्छेलाई टाढा देखेँ कि भन्दै हाई एभ्रिवान, म फेरि आएँ है। म चाहिँ आज लेखनाथ जाँदैछु बस चढेर एक्लै। अनि घरमा को को छ खै, बस भाडा त माग्नु पऱ्यो नि त, अनि बस भाडै छैन यार। म बसमा त के खिच्ने बिल्ला हुन्छ होइन, साथीलाई भेट्छु अनि सुरु गरौँला है। म उतै गएर भेटौँला है, लेखनाथ के अरे लेखनाथमा गएर। ल है, म चाहिँ यो बाटो हिँड्दैछु, कुलो कुलो, यो मिलन टोलको पछाडि पछाडिको कुलो बाटो। हरियाली रहेछ यहाँ, त्यो त डेन्जर हरियाली रहेछ है, खतरा रहेछ कुलो, कि खतरा कुलो रहेछ। खै छ नि त है।
तमलाई
खै खुट्टा तपाईँको।
ल ल, एकछिन नहात्ने है।
ओइ, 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 ओइ। कहाँ गयो त्यो? ल, के भन्छ यो ठाउँलाई? तालचोक आइसक्यो, तालचोक। डल्लालाई भेट्नुपर्छ अब यहाँ, डल्ला कता हो? उयो गङ्गटो। बाई बाई। फस्यो भाइ, फस्यो। यहाँको रहेछ पौडी खेल्ने ठाउँ है, अब खेल्नुपर्छ गाइस, दामी तालले हान्नुपर्छ यता पौडी स्विमिङ। ल डल्लालाई खतरा ठाउँमा लिएर आउँछ जहिले पनि, कहिले डुब्दै नडुब्ने ठाउँमा, यहाँ पनि डुब्नु त नडुब्दो रहेछ मासले। बहिनीहरू पनि रहेछ। डाइभ हान्नुपर्छ अब यहाँ, डाइभ हान्नुपर्छ। सही रहेछ है, धारा पनि रहेछ यार यहाँ त यार, सही बनाएको रहेछ नि त यहाँ त। खेल्ने होइन हामी? लगेर अहिले खोला तर्दैछ है यहाँ। सही रहेछ, सही रहेछ, सही। डल्लाले आज खतरा ठाउँमा लिएर आयो ल फेरि।
यहाँ ठिकै रहेछ।
ल गाइजहरू, यहाँ यताको भाइहरू है, भाइहरूले यहाँ सही सही। मन पऱ्यो अरे ओइ, कुन मन पऱ्यो अरे?
मन पऱ्यो कि?
भाइतिर बुला देखाउँछु नि म, कुन चाहिँ मन पऱ्यो अरे? ए, यो निलो लाउने कुर्ता लाउने बहिनी मन पऱ्यो अरे यसलाई होइन?
होइन, कुर्ता।
यत्रो कुर्ता
किनिदिनु पऱ्यो कि त्यो कुर्ता? बुढीलाई किनिदिन्छु म त्यो कुर्ता।
त्यहाँ पो रहेछ त है।
डिजाइन मन पऱ्यो कि त्यसको रङ डिजाइन होइन?
हेरे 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 हेरी चाहिँ मन पऱ्यो अरे ल।
होइन, होइन।
हजुर। स्पिकरमा लगाएर यो भ्लग हेर्नुपर्छ कि? अनि केही खाएर अनि चिया भएर यो भ्लग हेर्दै बस्नुपर्छ कि?
मजा हुन्छ नि होइन, आफूले आफूलाई हेर्दै बस्दै होइन, कस्तो देखिन्छ भनेर। होइन, खोइ कस्तो देख्दो रहेछ।
ल के छ? आछु आछु, नभिजाउ न। अब त बनिसक्यो नि त बहिनी। ओइ, बनिसक्यो नि, बनिसक्यो। यस्तो दामी देखेछ बहिनीहरूलाई। आज तक भन्ने न्युजमा हेर है, आउँछ।
ल त खिच त, समात ल समात।
के छ? कहाँ हो तिम्रो घर? तालचोक हो? केमा आएको? केमा आएको? हँ? हिँड्दै आएको?
कानमा पानी पस्छ न। रुई हान्न पाएको खै कानमा।
हँ?
रुबियो फेतेर गएर छ्याम कति छ।
हँ?
रुबियो फेतेर गएर छ्याम कति छ।
ओहो, यहाँ बहिनीहरूले पो इन्जोय गरेछ त यार। आमामामामा, डुबाउने रहेछ यो बहिनीहरूलाई त। यहाँ त त्यसलाई नि डुबाएको छ। खाजा लिएर आएको छ नि त खाजा। ओ, दुई प्लेट वाइवाई चाउचाउ लिएर आएको रहेछ नि त। ल ल ल ल, झन् चिसो छ है। ए, फ्रेस हुन्छ, दामी हुन्छ। सही भयो ल।
आज गएर खै उतातिर।
अँ, वाह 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 भाइ वाह। पुरै घोड्दै त्यसले फेरि त्यहाँ फेरि। बाबाजी नुहाए जस्तो देखेको है, होइन? बाबाजी नुहाउँदैछ बाबाजी। पुरै माड्यो माड्यो। यता यता नि मान्न भुँडो। अँ हो त्यहाँ। अँ, कापा कापामा के, कापा कापामा।
चिसो पानी दाइ नुहायो भने होइन, अलि झन् राम्रो हुन्छ।
हँ, तातो हुन्छ तर पानीभित्र बसिराख्यो नि।
अलि माथि दाइ, हल्का माथि हो।
बाजेले त दाँतको टन्नी यहाँ राखेको रहेछ नि त। स्टाइल हो बाजे, स्टाइल हो। ए ल ल, दामी स्टाइल हो बाजेको स्टाइल त। ए के गरेको त्यो डेट भएछ कि यहाँ चाहिँ फेरि भएको भएको।
भयो अब कति खेलिन्छ नि, सब खेल्ने, म एक्लै खेल्ने क्या।
ल ल ल,
अब चाहिँ हुन्छ कि अझै नहुँदो रहेछ क्या। ओए साइकलमै ल राजकुमार थापा मगर। अलिकति नहुँदो रहेछ, अलिकति नहुँदो रहेछ, अझै नहुँदो रहेछ यार। भ्लग त यस्तो भयो नि त यार। भ्लगले झन्डै मोबाइल फुटाल्दै यार। भाइको त्यहाँ ल bye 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 bye.
त्यहाँदेखि बहिनीहरूले त बाई बाईको नगरिकन गयो यार। यस बाई बाई नहान्दो रहेछ यार।
सब गयो।
के भन्ने? म त्यही सोध्ला दाइ, झोलामा त केही छैन भनेर।
जाने हो केटाहरू त तिरेल रोडै ल है, तिरेल रोडै, तिरेल रोड। के भन्दैछ ल, यहाँ त 7 बजिसक्यो केटाहरू अझै खेल्दैछ क्या यहाँ। दामी ठाउँ रहेछ है। ल डल्लामा चाहिँ यहाँबाट निस्कियो होइन, अनि भाइहरू अगाडि गइसक्यो।
फेरि अर्को कता हो कता हो थाहा छैन।
यस्तो छ है ठाउँ चाहिँ। ए यहाँ पछाडि देखिहाल्छ नि पछाडि ट्याक्क सिसुवाको, सिसुवा के भन्छ अरे?
देखिन्छ कि
होइन होइन, तालचोक होइन, तालचोकको ठ्याक्क भित्रपट्टि रहेछ कि। यस्तो मजाको ठाउँ रहेछ यार। म अर्को शनिबार अर्को एक दिन फेरि दामी टाइम मिलाएर डल्लारामै आउँछु त झन् डल्ला। फेरि एक दिन दामी टाइम मिलाएर है। आज त त्यति हतार खास भ्लग बनाउनु मुडमा थिएन क्या म। ल आइहाल्यो नि, हाइवे आइपुग्यो हामी हाइवे। भाइले पनि भ्लग बनाउँदै आएको थियो भाइले पनि के।
बाहिर पनि पुरा चासो।
यो भाइले पनि आज पुरा भ्लग गर्छ, नाम त के हो मलाई पनि थाहा छैन होइन।
ओ भाइ ल ठिक छ, ठिक छ।
ए ट्याटु मेन रहेछ नि त। ए के हो, ए के म त देख्दै नदेखेँ क्या, तर्सेको यार म त। ए बस्नुको लागि त सिस्टम पनि ठिक छ के यताभित्र।
बस्नलाई त बेस्ट हो।
ए के भइरहेछ यहाँ? ए अब यता पानीको लाइन, यहाँ पानीको समस्या रहेछ नि त यहाँ त। गाइस के हो यो ठाउँमा त, ठाउँ त शीतल हो तर झन् पानीको समस्या गर्नु भएन है। यता नि छ त मान्छेहरू। ए यहाँ त दारू सारू खाने ठाउँ रहेछ नि, रक्सी सक्सी खाने ठाउँ, कटेज। ए मान्छेहरू टन्नै छन् यहाँ त, टन्नै छन् कहाँ यहाँ यसमा?
हेर्नुहोस् न भाइ, भाइ
अँ ल गाइसहरू है, बाहिर चाहिँ पहिला आइसकेको छ तिरेल रोड। यहाँबाट देखिन्छ ए ट्याक्क के अरे दिपाङ ताल देखिँदो रहेछ यहाँबाट है।
हाम्रो दाइ नयाँ नयाँ दाइ है, दाइ
उसको यो कटेज, उसको कटेज ए यहीँ आएको बुढी।
हजुर होइन होइन, हामी घरतिरको दाइ भाइ हो।
ए
म उता हुन्छ है।
ए ल
ल घरतिरका दाजुभाइहरूलाई पनि भेट भयो नि त, भनेपछि चस्मा लाएर खिचिदिनबाट कस्तो आउँदो रहेछ।
यहाँ झन् सेक्ु रहेछ नि त है।
यहाँ ठिक रहेछ क्या, हावाहरू दलान पनि हुन्छ यहाँले
अघि त यो हेर्नु नि मिल्ने, हामी त्यसै ठिस भएर उता हेर्दै बसिरहेको। धेरै टाढो त होइन, 5 मिनट हो यहाँबाट त।
जाऊँ न जाऊँ न, त्यहाँ अप्ठ्यारो हुन्छ नि होइन।
त्यहाँ त फेरि ढुक्क हो कि। ए मैले दिदीलाई ए भ्लगै भइरहेको छ। ए अङ्कललाई फोन गर्छु, फोन लाख कि छैन।
भ्लगमा त यहाँ पुरा म त हानेर बस्नु निचो यत्तिकै। ओए मिठो हान्दैछ त।
ए होइन
ल हामी यहाँ त नबस्ने कुरा भयो, अब अर्को दिदीकोमा लान्छ अरे केटाहरूले, दिदीकोमा जाने कस्तो रहेछ दिदी। दिदी त राम्री छ अरे, ब्युटिफुल छ अरे, कतिको ब्युटिफुल छ हेरौँ है। होइन राम्री छ भन्छ के अरे, दाइहरूलाई मनपर्छ भन्छ के अरे दिदी। जाम जाम। ए यो त त्यो हामी त दिपाङ तालमा थियो नि, हामी त दिपाङ तालमा हामी तर हामी नाइक बस्न आएको थियो नि, के अरे याद छ? याद छ कि तँलाई?
त्यही खेर आएको।
त्यही बाटो होइन यो?
यही बाटो
बा बल्ल यो पुल देखेर याद आएको कि होइन त? अब त्यहाँ पिच पनि बन्यो रहेछ है,
है।
कच्ची थियो नि त त्यतिखेर त। त्यतिखेर हामी को को आएको अरे क्याम्पिङ आएको यार, तेरो टेन्ट लिएर आएको क्या, तेरो थियो नि त टेन्ट होइन नि त दुइटा।
म अनि बाबाजी
यामे यामे नि थियो, यामे बाबुजी पानी परेको त नि मासले भात पकाउने बेला हामीले कसरी पकाएर खाएको यार।
चारजना हो कि हामी आएको।
त्यतिखेर र त्यसरी हामी त्यतिखेर भ्लग बनाएको भयो है, दामी हुन्छ बेलामा त है। हो, दामी बनाएर रहेछ।
माथि डाँडा बाटो छैन होइन, ठुलो बाटो बनाएर
ब्ल्याक टी
फोनमा पानी पऱ्यो भने चल्दैन। टक्क सय बत्ती बल्लाएर मात्रै रातभरि खाएर।
अनि पोला है।